सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको ऐनका कारण स्थानीय तहहरूलाई आधारभूत स्वास्थ्य सेवा दिन समस्या भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐनका कारण स्थानीय तहहरूले सञ्चालनमा ल्याएका सामुदायिक स्वास्थ्य इकाइ र बर्थिङ सेन्टर सञ्चालन गर्न समस्या भएको छ। प्रदेश सरकारले 2082 असार 15 गतेदेखि लागू गरेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 14 र 15 ले स्थानीय तहहरूलाई आवश्यक कर्मचारी नियुक्त गर्न रोक लगाएको छ। दफा 14 मा स्थानीय सेवाको कुनै पनि पदमा स्थानीय सेवा ऐनमा व्यवस्था भएदेखि बाहेक कुनै पनि तरिकाबाट पदपूर्ति गर्न नमिल्ने प्रावधान राखिएको छ। यस्तै दफा 15 मा ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने प्रावधान समेटिएको छ। दफा 15 विपरीत ज्यालादारी र करारमा कर्मचारी नियुक्त गरिए नियुक्ति पाएको व्यक्तिले खाएको तलब, भत्ता र अन्य सुविधा बापतको रकम नियुक्ति गर्ने अधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरिएको छ। दफा 15 र यसको उपदफाहरूले स्थानीय तहहरूलाई आफ्नो आवश्यकताको पहिचान गरेर कर्मचारी नियुक्त गर्न र स्थानीय तहहरूलाई सेवा दिन बन्देज गरेको छ, जसका कारण स्थानीय तहले एकल रूपमा दिँदै आएको आधारभूत स्वास्थ्य सेवा प्रभावित भएको स्थानीय तहहरूले बताएका छन्। संविधानमा नै आधारभूत स्वास्थ्य सेवा नागरिकले सहजै र निशुल्क प्राप्त गर्नुपर्ने उल्लेख भए पनि जनताको मागको आधारमा आधारभूत स्वास्थ्य सेवा घर दैलोमै दिनुपर्ने स्थानीय तहको कर्तव्य रहेको डोटीको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताए। उनले प्रदेशले ऐन बनाउँदा स्थानीय जनताको माग र आवश्यकता बुझ्नुपर्ने बताएका छन्। स्थानीय सेवा ऐनमा कर्मचारी भर्ना गर्दा प्रदेश सरकारको स्वीकृति लिनुपर्ने भए कर्मचारी पनि प्रदेश या सङ्घ सरकारले पठाउनु पर्ने अध्यक्ष ओझाको तर्क छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तहहरूले आधारभूत स्वास्थ्य सेवा दिन स्वास्थ्य इकाइ, बर्थिङ सेन्टर, ल्याब स्थापना गरेको उल्लेख गर्दै अध्यक्ष ओझाले अहिले आएर प्रदेशले ऐन निर्माण गरेर स्वीकृत दरबन्दीमा मात्रै ज्यालादारी र करारमा कर्मचारी राख्न पाउने बनाएको बताए, जसले गर्दा स्थानीय तहलाई जनताको मागको आधारमा आधारभूत स्वास्थ्य सेवा दिन समस्या हुने गरेको छ।